नमस्ते, स्वागत छ तपाईहरुलाई 83 सालको पहिलो नेप्से अपडेटमा। नेप्से आज 33.27 अङ्क बढ्दै 2866.87 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 1.17% बढेर बन्द भएको छ पहिलो कारोबारको दिनमा नेप्से। र नेप्से आज 33.27 अङ्क बढ्दै गर्दा समग्रमा सबै सब इन्डेक्स चाहिँ तपाईँको बिस्तारै बढेको देखिन्छ। सबै नै सब इन्डेक्सले चाहिँ साथ दिए जस्तो देखिन्छ आजको दिनमा। नेप्सेको भोल्युम रहेको छ 10 अर्ब 53 करोडको ट्रान्जेक्सन भएको छ भने डे टाइम फ्रेममा नेप्सेको आरएसआई 56.57 बिन्दुमा रहेको छ। म्याक्डीबाट हेर्नुहुन्छ भने म्याक्डी लाइन तपाईँको बिस्तारै बेन्ड हुँदैछ, सिग्नल लाइनलाई बिस्तारै क्रस गर्ने तर्खरमा छ नेप्से। अबको एक दुई दिनमा बढ्छ भने नेप्सेमा तपाईँको आरएसआई पनि 60 भन्दा माथि बस्छ, जुन तपाईँको पोजिटिभ सिग्नल अथवा एउटा स्विङ अथवा एउटा रेन्ज बनाउन सक्छ नेप्सेले माथि जाने। म्याक्डीबाट पनि तपाईँको बाई सिग्नल भ्यालिड भयो भने चाहिँ डबल कन्फर्मेसन हुनेछ आरएसआई प्लस म्याक्डीको थ्रुबाट र प्लस क्यान्डल पनि तपाईँको बिस्तारै बुलिस सिनारियो क्यारी गर्दै जाने हो भने चाहिँ फर्दर माथि जाने सम्भावना रहन्छ। र नेप्से आजको दिनमा राम्रै अङ्कले बढ्यो। रिसेन्टली दुई दिन करेक्सन आउँदै गर्दा त्यो करेक्सनलाई चाहिँ तपाईँको भ्यालिड मान्दै नेप्से आजको दिनमा चाहिँ रिब्याक भएको छ। र त्यो दुईटा क्यान्डलको पोइन्ट थियो 2866.63 भने आज क्लोजिङ चाहिँ 2866.87 बिन्दुमा क्लोजिङ दिएको छ। र रिसेन्टली नेप्से तल आउँदाखेरि आउने पोइन्ट चाहिँ तपाईँको स्टिल भ्यालिड नै छ, जुन यदि तल आयो भने 2669 पहिलो, सेकेन्डमा 2743 र जब नेप्से बढ्दै जान्छ तपाईँले यो तलको लाइनलाई माथि र अझै माथि सार्दै जानुपर्ने हुन्छ। मैले चाहिँ यो बुझाउनलाई सजिलो होस् भनेर चाहिँ तिनवटा लाइन चाहिँ तपाईँको बिस्तारै भ्यालिड गरेर सारेको छु। सबभन्दा तल 2669 आउन सक्ने सम्भावना रह्यो करेक्सन आयो भने, त्योभन्दा माथि 2743.36 छ भने अबको दिनमा चाहिँ रिसेन्टली आज क्लोजिङ दिएको छ 2866 र 2825 भन्दा बिलो नआएसम्म चाहिँ तपाईँले वेट गर्न सक्नुहुन्छ अथवा योभन्दा तल नआएसम्म चाहिँ प्रफिट बुकिङ त गर्न सक्नुभयो। तर ऱ्यापिडली सेल गरेर अथवा अलिकति तल नै कुर्छु म भन्नुहुन्छ भने चाहिँ त्यो पोइन्टभन्दा तल क्लोजिङ नदिएसम्म चाहिँ फर्दर वेट गर्नु सक्नुहुन्छ। र नेप्से आजको दिनमा तपाईँको जुन क्लोजिङ दिएको पोइन्ट छ र जुन रिसेन्टली यो पोइन्ट छ आजको हाई 2879देखि तपाईँको रिसेन्ट हाई 2891लाई चाहिँ अबको दिनमा सप्लाई पोइन्टको रूपमा तपाईँले मान्न सक्नुहुन्छ र यो पोइन्ट ब्रेक गरेर माथि सस्टेन हुन्छ भने राम्रो माथि जान सक्छ अथवा मुभमेन्ट अझै स्ट्रङ हुन सक्छ। भोलिको दिनमा 2879देखि 2891को रेन्जलाई नेप्सेले ब्रेकआउट गरेर माथि क्लोजिङ दिएको खण्डमा र टार्गेट हाम्रो स्टिल सेम नै छ। पहिलो टार्गेट रहनेछ तपाईँको 2969 भने सेकेन्ड टार्गेट रहनेछ तपाईँको 3028 मेरो साइडबाट हेर्दा। र हिजो अस्ति जुन कुरा कपी पेस्ट थियो नेप्सेमा आजको दिनमा पनि त्यही कुरो चाहिँ कपी पेस्ट देखिन्छ मेरो साइडबाट। र 1 our time फ्रेममा हेर्नुहुन्छ भने चाहिँ नेप्से तपाईँको लास्ट आवरमा चाहिँ राम्रै सेलिङ आयो 3 अर्ब 19 करोडको। बजार बिस्तारै बढ्दै जानु र तपाईँको लो पोइन्टबाट लगभग 100देखि 200 अङ्क बढ्दै गर्दा प्रफिट बुकिङ आउनु नर्मल कुरा नै हो। र नेप्सेको ब्रिफिङ आजको लागि यति नै। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी छ शिवम, भोल्युममा टप रहेको छ एनएसपिसी र ट्रान्ज्याक्सन वाइज टपमा रहेको छ एसओएचएल। लागौँ अब सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ hydro power sub index. Hydro power sub इन्डेक्सले all time high brake गर्दै त्योभन्दा माथि क्लोजिङ दिन सफल भएको छ। आजको दिनमा 5 अर्ब 60 करोडको भोल्युम भने क्यान्डल तपाईँको बुलिस माराबुजु र लास्ट आवरमा यसमा पनि थोरै सेलिङ देखियो। आरएसआई हेर्नुहुन्छ भने 66.79 बिन्दुमा छ, यानि कि बुलिस मोमेन्टम क्यारी गरिसक्यो। म्याक्डीबाट स्ट्रङ बाई सिग्नल भ्यालिड छ हाइड्रो पावर सब इन्डेक्समा। र रिसेन्ट हाई ब्रेक गर्दै गर्दा हाइड्रो पावर सब इन्डेक्स अबको दिनमा टार्गेट कति रहनेछ भनेर हामी फिबोनाचीको बेसिसमा चाहिँ यसको टार्गेटलाई चेक गरेर हेर्नेछौँ। अबको दिनमा हाइड्रो पावर सब इन्डेक्सको पहिलो टार्गेट मेरो साइडबाट 4174 रहनेछ भने त्यसलाई बिट गर्दै माथि जाँदै गर्दा डे टाइम फ्रेममा है 4323 रहनेछ मेरो साइडबाट हेर्दा। र हाइड्रो पावर सब इन्डेक्स राम्रै देखिन्छ र अल टाइम हाई ब्रेक गरेसँगै एउटा करेक्सन चाहिँ आउने सम्भावना चाहिँ प्रबल नै रहन्छ र आउँछ भने यसमा पनि भ्यालिड करेक्सन आउनेछ। प्रफिट बुकिङ गर्दै अगाडि बढ्नुहोला हाइड्रो पावर सब इन्डेक्स। अर्को रह्यो तपाईँको manufacturing and processing sub index, जुन every day all time high लगाउँदै लगाउँदै नयाँ रेकर्ड बनाउँदै गइरहेको छ। आजको दिनमा भोल्युम 1 अर्ब 55 करोडको रहेको छ भने आरएसआई 84.41 बिन्दुमा छ। म्याक्डीबाट स्ट्रङ बाई क्यान्डल चाहिँ तपाईँको सेलिङ देखियो र म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्समा चाहिँ प्रफिट बुकिङ गर्नुहोला। अबको दिनमा पनि बिस्तारै प्रफिट बुकिङ गर्दै स्विचिङ गर्दै जानुभयो भने अझ राम्रो हुने सम्भावना देखियो मेरो साइडबाट। अर्को सब इन्डेक्स रहेको छ फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्सले चाहिँ तपाईँको रिसेन्ट हाई क्यान्डललाई ब्रेक गर्न सकेको छैन। आजको दिनमा भोल्युम रहेको छ 19 करोड 82 लाखको ट्रान्जेक्सन भने इन्डिकेटर वाइज बन्दैछ र यो अझै पनि साइडवेज मोडमा छ, तर घट्न चाहिँ बन्द भयो, बिस्तारै माथि जाने सम्भावना चाहिँ छ भनेर इन्डिकेट गरेको छ फाइनेन्स इन्डेक्सले। अर्को रह्यो तपाईँको नन लाइफ। नन लाइफ तपाईँको राम्रो क्यान्डल बनेको छ, 9 करोड 12 लाखको ट्रान्जेक्सन हुँदै गर्दा इन्डिकेटर वाइज यो पनि बन्दैछ, क्यान्डल राम्रो बनेको छ। भोलिको दिनमा आज बनेको क्यान्डलभन्दा माथि सस्टेन हुन्छ भने हिजो अस्तिकै जे कुरा थियो त्यो कुरो अझै पनि यसमा पनि कपी पेस्ट हुने देखियो। यो पनि रोक्नलाई चाहिँ अब घट्न पुग्यो, बिस्तारै बढ्ने सम्भावना देखाएको छ नन लाइफ इन्सुरेन्स। अर्को रहेको छ तपाईँको ब्याङ्किङ इन्डेक्स। ब्याङ्किङ इन्डेक्सको भोल्युम रहेको छ 94 करोड 58 लाखको ट्रान्जेक्सन हुँदै गर्दा इन्डिकेटर वाइज ठिकै छ र क्यान्डल चाहिँ साइडवेज मुडमा छ। यो पनि बिस्तारै माथि जाने सम्भावना देखियो, तर रिसेन्ट हाईभन्दा माथि क्यान्डल क्लोजिङ हुनु पर्यो अबको दिनमा, जुन पोइन्ट रहेको छ 1495। अर्को रह्यो तपाईँको अल टाइम हाई ब्रेक गर्दै अगाडि बढ्दै hotel and tourism sub index indicator wise best छ, आरएसआई 68.68 बिन्दुमा छ भने म्याक्डीबाट तपाईँको स्ट्रङ बाई सिग्नल दिँदै गर्दा आजको दिनमा 20 करोड 82 लाखको ट्रान्जेक्सन भएको छ होटल एन्ड टुरिज्म सब इन्डेक्समा र यसले पनि अल टाइम हाई ब्रेक गर्दै नयाँ रेकर्ड बनाएको छ। र अबको दिनमा hotel and tourism sub index कति जान्छ त भन्दाखेरि 8458सम्म जाने देखियो मेरो साइडबाट। भोलिको दिनमा यदि करेक्सन भ्यालिड हुँदै यो क्यान्डलभन्दा माथि सस्टेन हुँदै अगाडि बढ्छ भने र करेक्सन आउँछ भने यसमा पनि तपाईँले बाई नै खोज्न सक्नुहुन्छ। अर्को रह्यो तपाईँको अदर इन्डेक्स। अदर इन्डेक्स चाहिँ साइडवेज मोडमा छ, 32 करोड 10 लाखको transaction, indicator wise momentum lose गरिसकेको छ, केही टाइम तल नै बस्ने सम्भावना देखियो, कि त साइडवेज बस्ने हो कि त तल नै आउने चान्सेस देखियो अदर इन्डेक्स। अर्को रह्यो तपाईँको लाइफ इन्सुरेन्स। यो पनि तपाईँको साइडवेज मोडमा छ, 16 करोडको ट्रान्जेक्सन हुँदै गर्दा इन्डिकेटर वाइज बन्दैछ र घट्न चाहिँ बन्द भएको हो कि भनेर सिग्नल चाहिँ दिएको छ। आजको दिनमा बिस्तारै माथि जाने सम्भावना रह्यो यदि लो ब्रेक नगरिकन कन्टिन्युस माथि जान्छ भने। अर्को सब इन्डेक्स रहेको छ तपाईँको इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट पनि साइडवेज मोडमा देखियो, 38 करोड 33 लाखको ट्रान्जेक्सन, यो पनि साइडवेज हुँदै गर्दा बिस्तारै अगाडि बढ्ने सम्भावना देखियो। अर्को रह्यो तपाईँको development bank index. Development bank इन्डेक्सको पनि क्यान्डल राम्रो बनेको छ, नेप्से जस्तै रिसेन्ट हाईलाई ब्रेक मात्रै गरेर बसेको छ, थप कन्फर्मेसन दिइसकेको छैन। 41 करोड 50 लाखको ट्रान्जेक्सन हुँदै गर्दा इन्डिकेटर वाइज आरएसआई 52.82 बिन्दुमा छ भने म्याक्डीबाट तपाईँको बाई सिग्नल बनिसकेको छैन। भोलिको दिनमा आज बनेको क्यान्डलभन्दा माथि सस्टेन हुँदै अगाडि बढ्छ भने यो सब इन्डेक्स पनि बिस्तारै माथि जाने सम्भावना देखियो। अर्को रह्यो तपाईँको माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स पनि आज झिनो अङ्कले बढेको छ, 28 करोड 66 लाखको ट्रान्जेक्सन, आरएसआई 48.78 बिन्दुमा छ। म्याक्डीबाट तपाईँको बाई सिग्नल भ्यालिड भइसकेको छैन, सेल सिग्नल नै भ्यालिड छ र क्यान्डल तपाईँको साइडवेज मोडमा देखिँदै गर्दा यो पनि पर्ख र हेरकै अवस्थामा देखियो अरू सब इन्डेक्स जस्तै। सरी, अर्को सब इन्डेक्स रहेको छ ट्रेडिङ, जुन तपाईँको रिसेन्टली साइडवेज छ र आज सब इन्डेक्सको बारेमा चाहिँ मैले सकेसम्म छिटो ब्रिफिङ गर्न चाहेँ, किनकि प्रपर कन्फर्मेसन नेप्सेले त दिइसक्यो तर सब इन्डेक्सले नदिएको हुँदा थप डिस्क्रिप्सन दिनुपर्ने जरुरी जस्तो देखिनँ मैले। र आज टेक्निकल एनालाइसिसमा लिएर आएको छु अप्पर तामाकोसी हाइड्रो पावर लिमिटेड। आजको दिनमा 7,31,003 किता कारोबार भएको छ भने आरएसआई तपाईँको 58.77 बिन्दुमा छ। म्याक्डीबाट बाई सिग्नल बनिसकेको छैन। क्यान्डल तपाईँको डे टाइम फ्रेममा राम्रो बन्दै गर्दा विकली टाइम फ्रेमबाट चाहिँ यो स्टक राम्रो देखिन्छ छ भने तपाईँले वेट गर्न सक्नुहुन्छ। मोमेन्टम स्ट्रङ हुनको लागि चाहिँ आज बनेको क्यान्डलभन्दा माथि सस्टेन हुँदै अगाडि बढ्छ भने टार्गेट तपाईँको 242 रहनेछ मेरो साइडबाट। विकली टाइम फ्रेममा आरएसआई पनि राम्रो छ, म्याक्डी पनि राम्रो छ, भोल्युम तपाईँको बिस्तारै इन्क्रिज हुँदैछ र लार्ज क्याप कम्पनी हो। पोजिसन ट्रेड गर्नको लागि अथवा स्विङ खेल्नको लागि चाहिँ हुने देखिन्छ यो। फन्डामेन्टली चाहिँ तपाईँको कम्पनी सायद नराम्रो देखिन्छ, त्यसैले यसलाई चाहिँ तपाईँले स्विङ ट्रेडको लागि हेर्न सक्नुहुन्छ। टार्गेट पहिलो चाहिँ 242लाई राख्नुहोला, सेकेन्ड टार्गेट 295लाई राख्न सक्नुहुन्छ र करेक्सन आउँछ भने चाहिँ तपाईँले रिबाई खोज्न सक्नुहुन्छ। 209को चाहिँ स्टप लस राख्नु पर्यो। अहिलेको प्राइस पोइन्टबाट 209सम्म आउँछ भने रिस्क लिन चाहनुहुन्छ भने रिस्क लिन सक्नुहुन्छ भन्दै आजको नेप्से अपडेटबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।